सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। नेकपा ओली समूहद्वारा कार्यकारी हैसियत खोज्दै प्रचण्डलाई कारबाही, गृहमन्त्रीद्वारा ओली पक्षको समर्थन। नेकपाको प्रचण्ड माधव समूहको केन्द्रीय कमिटी बैठक बिहिबार सम्पन्न, संसद विघटनका विरुद्धमा चरणबद्ध आन्दोलनको घोषणा। केपी शर्मा ओली सरकारको कदम असंवैधानिक ठहर गर्दै सरकार विरुद्ध देशैभर आन्दोलनको तयारीमा कांग्रेस, जसपाको पनि छुट्टै आन्दोलनको तयारी। धरहरा पुनर्निर्माण अन्तर्गत 20 तला निर्माण सम्पन्न, आगामी असार मसान्तसम्ममा मूलभूत कामहरू सम्पन्न गरिने र शहीद स्मारक सी डिभिजन लिग चैत 1 गतेबाट सुरु हुने, गत वर्ष स्थगित बनेका घरेलु फुटबलका सबै प्रतियोगिता यसै वर्ष सक्ने एन्फाको तयारी।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
शर्माजी, चाउचाउ।
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
समाचारको सुरुमा कोरोना अपडेट। नेपालमा विगत 24 घण्टामा 613 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,56,592 जना पुगेको छ। यस्तै पछिल्लो अपडेट अनुसार थप 739 सहित कोरोनाबाट देशभर निको हुनेको संख्या 2,47,400 पुगेको छ। यस्तै संक्रमणका कारण मृत्यु हुनेको संख्या थप 5 सहित 1,808 जना पुगेको छ। अब पूरा समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शहीद स्मारक सी डिभिजन लिग आगामी चैत 1 गतेदेखि सञ्चालन गर्ने निर्णय गरेको छ। गत वर्ष कोरोनाका कारण हुन नसकेका लिग एन्फाले यस वर्ष गर्न लागेको हो। सी डिभिजन क्लबका प्रतिनिधिहरूसँग बिहिबार भएको छलफलपछि आगामी चैत 1 देखि लिग सञ्चालन गर्ने निर्णय गरिएको हो। एक रिपोर्ट।
शहीद स्मारक सी डिभिजन लिग चैत 1 गतेबाट सुरु हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले सी डिभिजन लिगका पदाधिकारीहरूसँग छलफल गर्दै चैतको सुरुवातमै स्थगित रहेको लिग सञ्चालन गर्ने सहमति बनाएको हो। कोरोनाका कारण गत वर्षको अन्तिममा सुरु गर्ने तयारी गरेको सी डिभिजन लिग स्थगित बनेको थियो। कोरोना सङ्क्रमणको डरले लामो समय घरेलु मैदान बन्द रह्यो। एन्फाले गत वर्ष स्थगित बनेका घरेलु फुटबलका प्रतियोगितालाई यस वर्ष सक्ने तयारी गरेको छ। एन्फा सी डिभिजन लिगका लागि क्लबले तयारी खर्च बढाउन समेत सहमत बनेको छ। सी डिभिजनका क्लबले अब तयारी खर्च बापत 9 लाख रुपियाँ प्राप्त गर्नेछन्। एन्फा सी डिभिजन लिगको तयारी खर्च 2 लाख बढाउन सहमत बनेको हो। छलफलको दौरानमा एन्फाले क्लबका पदाधिकारीलाई फिफा र एफएफसीको स्वास्थ्य प्रोटोकलका विषयलाई समेत जानकारी गराएको थियो। छलफलमा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा, महासचिव इन्द्रमान तुलाधर, लिग कमिटीका संयोजक विज्ञानराज शर्मा र एन्फाका पदाधिकारीहरू उपस्थित थिए। एन्फाले बुधबार मात्र शहीद स्मारक सी डिभिजन लिग फागुन 11 गतेबाट सञ्चालन गर्ने निर्णय गरेको थियो।
पुनर्निर्माणको क्रममा रहेको धरहराको 20औं तलाको पुनर्निर्माणको काम सम्पन्न भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार 20औं तलामा बन्ने बारदली बनाउने काम भइरहेको र आगामी असार मसान्तसम्म निर्माणका मूलभूत कामहरू सम्पन्न गरी सम्बन्धित निकायलाई हस्तान्तरण गर्ने प्राधिकरणको तयारी छ। हेरौँ पूरा समाचार।
2072 सालको भूकम्पबाट पूर्ण रूपमा क्षति भएको धरहराको 20औं तलाको पुनर्निर्माणको काम सम्पन्न भएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहराको 20औं तलाको पुनर्निर्माण काम सम्पन्न भएको बताएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीओ सुशील ग्यावलीले 20औं तलामा बन्ने बारदली बनाउने काम भइराखेको बताए। यही बारदलीबाट सर्वसाधारणले उपत्यका अवलोकन गर्न पाउनेछन्। धरहरा कुल 23 तला रहने पनि ग्यावलीले बताए। यस्तै धरहरा परिसरभित्र 1000 भन्दा बढी सवारी साधन पार्किङ गर्न मिल्ने 3 तलाको पार्किङ स्थल निर्माणको काम पनि द्रुत गतिमा भइरहेको सीओ ग्यावलीले बताए। त्यसबाहेक टक्सार सङ्ग्रहालय, भूकम्प सङ्ग्रहालय लगायतका सङ्ग्रहालय रहने भवनको निर्माण कार्य पनि तीव्र गतिमा भइराखेको उनको भनाइ छ। जमिन मुनिको 2 तलाबाट लिफ्ट प्रयोग गरी 20औं तलासम्म जान मिल्ने गरी तयार पारिएको ढाँचामा धरहराको पुनर्निर्माण भइरहेको छ। प्राधिकरणका सीओ ग्यावलीले यसै आर्थिक वर्षभित्रमा काम सम्पन्न गर्ने गरी निर्माण कार्य अगाडि बढाएको पनि बताए। आगामी असार मसान्तसम्ममा मूलभूत कामहरू सम्पन्न गरी सम्बन्धित निकायलाई हस्तान्तरण गरिने ग्यावलीले बताएका छन्।
अन्डरग्राउन्ड चाहिँ दुई तला तल गइसके पछाडि अनि चाहिँ त्यस पछाडि लिफ्टबाट चाहिँ हामी 20औं तलामा जाने गरेर यो खालको डिजाइनमा अहिलेको धरहराको काम भइरहेको छ। यसलाई हामी एकदमै द्रुत गतिमा काम अगाडि बढाइराखेका छौँ र यो आर्थिक वर्षभित्रैमा यो काम चाहिँ सम्पन्न गर्ने गरिकन यी सबै कामहरूलाई यो आर्थिक वर्षभित्रमा असार मसान्तसम्ममा सम्पन्न गर्ने गरिकन काम अगाडि बढाएका छौँ। वास्तवमा प्राधिकरणलाई अहिले चाहिँ 6 महिनासम्मको समय अवधि पुस 10 गतेबाट असार मसान्तसम्मको समय अवधि थप भएको छ।
प्राधिकरणको समयावधि आर्थिक वर्षको पुस 10 गतेसम्म भएकाले आगामी असार मसान्तसम्म सबै क्षेत्रको पुनर्निर्माणको आधारभूत काम सम्पन्न गर्ने र बाँकी काम सम्बन्धित निकायलाई जिम्मा लगाउने बताए। असार मसान्तपछिको समय भने अहिलेसम्म प्राधिकरणले गरेका कामहरूको अडिट गर्न लाग्ने पनि सीओ ग्यावलीले बताए। धरहराको कुल लागत भ्याटसहित 3 अर्ब 45 करोड रुपियाँ छ। धरहराको कुल क्षेत्रफल 42.2 रोपनी रहेको छ।
नेपाली कांग्रेसले केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध देशैभर आन्दोलन गर्ने निर्णय गरेको छ। सरकारको कदमलाई कांग्रेसले असंवैधानिक ठहर गर्दै सरकार विरुद्ध देशैभर आन्दोलन गर्ने निर्णय गरेको हो। यस्तै जनता समाजवादी पार्टी जसपाले पनि सरकारद्वारा भएको संसद विघटनको विरुद्धमा आन्दोलनको घोषणा गर्दै त्यसको तयारी सुरु गरेको जनाएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसले केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध देशैभर आन्दोलन गर्ने निर्णय गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्यसमिति बैठकले पुस 13 गते देशभरका 165वटा निर्वाचन क्षेत्रमा विरोध कार्यक्रम गर्ने निर्णय गरेको हो। महामन्त्री पूर्णबहादुर खड्काले दिएको जानकारी अनुसार संघीय निर्वाचन क्षेत्रहरूमा विरोध प्रदर्शन गर्ने निर्णय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत आइतबार प्रतिनिधि सभा भङ्ग गरेका थिए। उक्त कदमलाई कांग्रेसले असंवैधानिक ठहर गर्दै सरकार विरुद्ध देशैभर आन्दोलन गर्ने निर्णय गरेको हो। आजै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको केन्द्रीय सदस्य भेलाले सरकार विरुद्ध आन्दोलनमा जाने निष्कर्ष निकालेको थियो। अहिले केन्द्रीय कार्य समिति बैठक जारी छ। केन्द्रीय सदस्यहरूले बैठकमा आफ्ना धारणाहरू राखिरहेका छन्। मंगलबारदेखि कांग्रेस केन्द्रीय कार्यसमिति बैठक निरन्तर चलिरहेको हो। यता जनता समाजवादी पार्टी जसपाले संसद विघटनको विरुद्धमा घोषणा गरेको आन्दोलनको तयारी सुरु गरेको छ। जनता समाजवादी पार्टी केन्द्रीय कार्यकारिणी समितिको मंगलबार बसेको बैठकले संसद विघटनको विरोधमा आन्दोलनका कार्यक्रमहरू तय गरेको थियो। सोही आन्दोलनका कार्यक्रमलाई सफल बनाउन रणनीति तयार गर्न बिहिबार बैठक बसेको जसपाका नेता केशव झाले बताएका छन्।
अब अहिले त हामीले 3 दिनको जो कार्यक्रम घोषणा गरेका छौँ त्यो त यहाँहरूलाई विदितै छ। हामीले 10 गते चाहिँ पुतला दहनको कार्यक्रम राखेका छौँ प्रधानमन्त्री र राष्ट्रपतिको। 11 गते हामीले मसाल जुलुस गर्ने भनेका छौँ र 12 गते बृहत प्रदर्शन गर्ने हाम्रो तयारी हो।
जसपाले यसअघि नै केन्द्रीय कार्यकारिणी समितिको बैठकबाट पुस 10 गते प्रधानमन्त्री र राष्ट्रपतिको पुतला दहन गर्ने, पुस 11 गते मसाल जुलुस निकाल्ने र पुस 12 गते बृहत प्रदर्शन गर्ने कार्यक्रम तय गरिसकेको छ। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेसँगै जसपाले आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको हो।
नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल पक्षले सङ्घर्षको कार्यक्रम घोषणा गरेको छ। प्रतिनिधि सभा विघटनलाई कथित भन्दै आज बसेको सो पक्षको केन्द्रीय कमिटी बैठकले विभिन्न खाले सङ्घर्षका कार्यक्रम घोषणा गरेको हो। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहको केन्द्रीय कमिटी बैठकले संसद विघटनको विरुद्धमा आन्दोलन घोषणा गरेको छ। पुस 7 गतेदेखि जारी केन्द्रीय कमिटी बैठक बिहिबार समापन गर्दै सङ्घर्षको कार्यक्रम घोषणा गरेको हो। बैठकले पार्टी सङ्गठन र पार्टी एकतालाई कमजोर पार्न खोज्ने सबै प्रकारका प्रवृत्तिका विरुद्ध र संसद विघटनको विरुद्ध सङ्घर्ष गर्ने घोषणा गरेको हो। त्यसका लागि पहिलो चरणको सङ्घर्षका कार्यक्रम घोषणा गरिएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। बैठकले पुस 10 गते बिहान 9:30 बजे सबै केन्द्रीय सदस्य, सांसदहरू लगायतका नेताहरूको उपस्थितिमा विशेष कार्यक्रम सञ्चालन गर्ने, सोही दिन दिउँसो 2 बजे अध्यक्षद्वयको तर्फबाट पत्रकार सम्मेलन गर्ने, पुस 11 गते कार्यालयको संयोजनात्मक छलफल हुने र एक हप्ताभित्र प्रदेश समितिको बैठक सम्पन्न गर्ने निर्णय गरेको छ। यस्तै पुस 12 गते 77 जिल्लाहरूमा बैठक सञ्चालन गर्ने तथा जिल्ला स्तरीय कार्यकर्ता भेला सम्पन्न गरी पार्टीलाई सशक्त बनाउँदै एकता विरुद्धका भ्रमलाई चिर्ने र कसरी सङ्घर्षका कार्यक्रम अघि बढाउने भन्ने सम्बन्धमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने प्रवक्ता श्रेष्ठले बताए।
आजको बैठकले पार्टी सङ्गठन र सङ्घर्षको पहिलो चरणको कार्यक्रमको घोषणा गरेको छ। पार्टी सङ्गठनलाई पार्टी एकतालाई कमजोर पार्न खोज्ने र नेपाली कम्युनिस्ट आन्दोलनलाई विसर्जनको दिशामा धकेल्न खोज्ने सबै प्रकारका प्रवृत्ति गतिविधिहरूका विरुद्ध पार्टी एकतालाई अझ सुदृढ बनाउने कार्ययोजना र प्रतिनिधि सभाको कथित विघटनको घोषणा र त्यससँग जोडिएर आएको प्रतिगामी षड्यन्त्रका विरुद्ध सङ्घर्ष गर्ने।
बैठकले पुस 14 गते सम्पूर्ण जिल्लाहरूमा संसद विघटनको विरुद्धमा विरोध प्रदर्शन गर्ने निर्णय पनि गरेको छ। पुस 14 गतेसम्मका सबै जनवर्गीय सङ्गठनहरूको केन्द्रीय बैठक तथा भेलाको आयोजना गर्ने, पुस 20 गतेदेखि नगरपालिका र गाउँपालिका स्तरीयमा बैठक भेला गर्ने र पुस 25 गतेभित्र सबै वडाहरूमा बैठक आयोजना गर्ने पनि प्रवक्ता श्रेष्ठले बताएका छन्। सङ्घर्षको कार्यक्रमलाई व्यवस्थित बनाउन प्रवक्ता नारायण काजी श्रेष्ठको संयोजकत्वमा 2501 सदस्यीय केन्द्रीय सङ्घर्ष समिति र उक्त समितिको सचिवालय पनि गठन गरिएको छ। बैठकले स्थायी कमिटी सदस्यहरू तथा प्रदेश कमिटिका पदाधिकारीहरूलाई पार्टीको सङ्घर्षको कार्यक्रममा सम्बन्धित प्रदेशमा जुट्न पनि निर्देशन दिएको छ। केन्द्रीय कमिटी, केन्द्रीय निकाय, जिल्ला कमिटी र सङ्गठनको कार्ययोजना र कार्यविभाजनको सम्बन्धमा स्थायी कमिटीले निर्णय लिन सक्ने अधिकार दिएको छ। प्रवक्ता श्रेष्ठका अनुसार पहिलो चरणको सङ्घर्षको कार्यक्रम सकिएपछि अझै सशक्त र प्रभावकारी सङ्घर्षका कार्यक्रम तय गर्ने प्रचण्ड नेपाल पक्षको केन्द्रीय कमिटीको निर्णय छ।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली पक्षधर केन्द्रीय कमिटी बैठकले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको कार्यकारी अधिकारहरू खोज्ने निर्णय गरेको छ। हालसम्म प्रचण्ड लगायत कुनै नेतालाई निष्कासन नगरेको ओली समूहको बालुवाटारमा बसेको केन्द्रीय कमिटी बैठकले प्रचण्डको कार्यकारी अधिकार खोज्दै ओलीलाई एकल रूपमा निर्णय तथा हस्ताक्षर गर्न सक्ने अधिकार प्रदान गरेको हो। यता पूर्व माओवादी तथा नेकपाका सचिवालय सदस्य एवं गृहमन्त्री रामबहादुर थापा बादलले नेकपाको ओली पक्षीय समूहको समर्थन गर्दै मुलुकलाई प्रतिक्रान्तिको खतराबाट जोगाउनका लागि लागि पर्ने बताएका छन्। हेरौँ यिनै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहले पुष्पकमल दाहाल प्रचण्डबाट कार्यकारी अधिकार खोज्ने निर्णय गरेको छ। बालुवाटारमा बसेको बिहिबारको बैठकले प्रचण्डको कार्यकारी अधिकार खोज्ने निर्णय गरेको हो। यद्यपि प्रचण्डलाई अध्यक्षबाट भने हटाइएको छैन। यसअघि नारायण काजी श्रेष्ठलाई प्रवक्ताको जिम्मेवारीबाट हटाउने निर्णय भएको थियो, तर श्रेष्ठलाई पनि पार्टीबाट भने नहटाइएको नेकपा ओली पक्षले जानकारी गराएको छ। यसैगरी ओली समूहले पार्टी विभाजनपछि रिक्त स्थानहरूको पूर्णता दिने काम पनि सुरु गरेको छ। बिहिबारकै बैठकले प्रचण्ड र माधव समूहमा लागेका प्रदेश इन्चार्जहरू हटाएको छ। प्रदेश 1 को इन्चार्जबाट भीम आचार्यलाई हटाएर सुभाष नेम्बाङलाई जिम्मेवारी दिइएको छ। यता प्रदेश 2 मा सत्यनारायण मण्डल यथावत रहेका छन्। यस्तै बागमती प्रदेश इन्चार्जबाट अष्टलक्ष्मी शाक्यलाई हटाएर ईश्वर पोखरेल, कर्णाली प्रदेश इन्चार्जबाट जनार्दन शर्मालाई हटाएर मणि थापा र कर्णाली प्रदेशबाट भीम रावललाई हटाएर लेखराज भट्टलाई जिम्मेवारी दिइएको छ। गण्डकी प्रदेश इन्चार्जमा पृथ्वी सुब्बा गुरुङ र लुम्बिनी प्रदेश इन्चार्जमा शङ्कर पोखरेल यथावत छन्। प्रचण्ड छोडेर ओलीतिर लागेका टोपबहादुर रायमाझीलाई जनसङ्गठन इन्चार्जको जिम्मेवारी दिने निर्णय गरेको छ। यसैबीच लामो समयको तटस्थता तोड्दै अन्तत नेकपाका सचिवालय सदस्य तथा गृहमन्त्री रामबहादुर थापा बादल केपी ओलीको पक्षमा उभिएका छन्। केही दिनसम्म दुवै पक्षका भेला बैठकहरूमा सहभागी नभएका बादल बिहिबार ओली नेतृत्वको नेकपाको केन्द्रीय कमिटी बैठकमा भाग लिन प्रधानमन्त्री निवास बालुवाटारमा पुगेसँगै उनले प्रचण्ड माधवको साथ छोडेको प्रष्ट भएको हो। आजको बैठकमा मन्त्री थापाले नेकपाबाट एउटा गुट अलग भएको बताउँदै अब मुलुकलाई प्रतिक्रान्तिको खतराबाट जोगाउन आफू केपी शर्मा ओलीको साथमा उभिएको पनि प्रष्ट पारेका छन्। हस् दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार यहीँ सकिन्छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।